दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। तुलसीपुर टेलिभिजनमा छायाङ्कनबाट यति बेला सुबोध देवकोटाको साथमा म ठाकुर देवकोटा तपाईँको माझमा छु। र आज विक्रम सम्वत 2082 साल पौष महिनाको 3 गतेको राति 9 बजेको समयमा हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 हात्तीखौवामा छौँ, जहाँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुलसीपुर दाङले यही पौष महिनाको 4 गते यानि कि भोलिबाट यो महोत्सवलाई सञ्चालन गर्दैछ र पौष महिनाको 19 गतेसम्म यो सञ्चालन तपाईँले महोत्सव हेर्न पाउनुहुन्छ। र हामी यो रातको समयमा पनि कतिको तयारी भइरहेको छ र भोलि पौष महिनाको 4 गते पहिलो दिनको महोत्सवको अवस्था कस्तो रहला, यो विषयलाई आकलन गरेर यो रातको समयमा पनि हामी यहाँ निरन्तर रूपमा अपडेटमा खटिरहेका छौँ। र भोलि सबै दर्शकहरू तपाईँ जहाँ हुनुहुन्छ, यो तुलसीपुर हात्तीखवामा रहेको यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आयोजना गरेको प्रथम तुलसीपुर महोत्सव 2082 पौष 4 देखि 19 गतिसम्म निरन्तर रूपमा अवलोकनको लागि यहाँहरू सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ। र यो मेलाको विशेषताको कुरा गर्ने हो भने तपाईँलाई म यहाँ दृश्यमा देखाउन चाहन्छु। र यो लन्डन ब्रिजको निर्माण भइरहेको छ। यो रातको समय 9 बजे हामी तपाईँलाई प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। यो रातको समयमा पनि यहाँ लन्डन ब्रिजको जुन दृश्य तपाईँले हेरिराख्नु भएको छ र यो तुलसीपुर महोत्सवमा त्यसै गरी जलपरी पनि तपाईँ हेर्न पाउनुहुन्छ र स्थानीय उत्पादनदेखि लिएर सम्पूर्ण सामग्रीहरूको चाहिँ स्टलहरू पनि यहाँ रहनेछ। र आज रुकुमबाट एकजना किसानले पनि स्थानीय उत्पादनका सामग्रीहरू लिएर आइसक्नु भएको छ। भोलि हामी तपाईँलाई विभिन्न यहाँका स्टलमा देखिएका सामग्रीहरूको प्रदर्शनीको बारेमा निरन्तर रूपमा अपडेटमा रहनेछौँ। यो रातको समयमा पनि यहाँ तुलसीपुर महोत्सवलाई भव्य र सभ्य र सरल तरिकाले सभ्य तरिकाले अगाडि बढाउनको लागि यो अहोरात्र यहाँ यो निर्माण कार्यमा खटिराखेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा रहनुहुन्छ, सबैजनालाई हामी चुली निम्तो बाँड्न चाहन्छौँ। विक्रम सम्वत 2082 साल पौष महिनाको 4 गतेको दिन बिहानको समय बस पार्कबाट 11 बजे यो पहिलो दिनको उद्घाटन मेलाको र्यालीमा सहभागी हुनको लागि आग्रह गरिसक्नु भएको छ। यस मेलाका संयोजक लालबहादुर केसीले सबैले आफ्नो तपाईँहरू समूहमा आएर र्यालीहरू, झाँकीहरू प्रदर्शनसहित त्यसै गरी टोल विकास विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू र सबै आफ्नो व्यक्तित्वहरू आफ्नो क्लब र समूह र सङ्घ संस्था मार्फत र्यालीमा सहभागी रहनको लागि अनुरोध गर्नुभएको छ। र विशेष गरेर यहाँहरूलाई म के बताउन चाहन्छु भन्दाखेरि यो मेला अवलोकन गर्नको लागि जुनसुकै उमेर समूहका व्यक्तित्वहरू पनि यहाँ आउन सक्नुहुन्छ र विशेष गरेर विद्यार्थी भाइबहिनीको लागि टिकट शुल्कमा 20% छुट गरिएको छ र त्यसै गरी 70 वर्षभन्दा माथि उमेर समूहका व्यक्तित्वहरूको लागि यो मेला निःशुल्क रूपमा हेर्ने, दर्शन गर्ने व्यवस्था मिलाइएको छ र त्यसै गरी अपाङ्गता भएका व्यक्तित्वहरूको लागि निःशुल्क रूपमा प्रवेश रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यति बेला तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यो मेलामा स्थानीय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूबाट साङ्गीतिक प्रस्तुतिहरू रहनेछन् र उहाँहरूको प्रतिभाहरू तपाईँ यो मेलामा हेर्न पाउनुहुन्छ र यहाँ मनोरञ्जन सँगसँगै ज्ञानगुणका कुराहरू हुन्छन् र त्यसै गरी वक्तित्व कला पनि यति बेला आयोजना गरिएको छ यो मेलामा। त्यसैले वक्तित्व कलामा पनि सहभागी रहनको लागि सबैलाई अनुरोध गर्न चाहन्छौँ। दोहोरी गीत प्रतियोगिताहरू पनि रहेका छन् र विभिन्न किसिमका त्यस्ता प्रतियोगिताहरू यो मेलामा हेर्न र देख्न पाइन्छ र त्यसैले हामी यहाँलाई यो दृश्य देखाइरहेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यति बेला यो रातको समयमा पनि यहाँ लन्डन ब्रिजको दृश्य तपाईँले यो अवलोकन गरिराख्नु भएको छ र यहाँ यो लन्डन ब्रिजको दर्शन गर्दै टिकट काटेर तपाईँहरू यहाँबाट मेलाको भित्र अवलोकन गर्न सक्नुहुन्छ र त्यसै गरी मेलाको यहाँको सम्पूर्ण वातावरणहरू जानकारी तपाईँले लिन सक्नुहुन्छ। र यति बेला हामी यो रातको समयमा छौँ। विक्रम सम्वत 2082 साल पौष महिनाको 4 गतेको दिन सबैलाई चुली निम्तो हामी दिइरहेका छौँ। सबैले यो भिडियोलाई सेयर गर्नुहोला।
सबै सामु पठाउनुहोला। यो मेलालाई भव्य र सभ्य बनाउनु पर्छ यो मेलालाई। र यति बेला चाहिँ सबैले व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि पक्कै पनि प्रचार प्रसारमा ल्याउनु पर्छ भन्ने उद्देश्यका साथ हामी यति बेला यो रातको समय 9 बजे को सेरोफेरोमा पनि हामी यहाँ निरन्तर रूपमा यो महोत्सवको अपडेट तपाईँलाई देखाइरहेका छौँ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ र यहाँ जलपरीको तपाईँले त दर्शन गर्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, अवलोकन गर्न पाउनुहुन्छ। यो मेलामा उपस्थित भइसकेपछि यो लन्डन ब्रिजमा टिकटक बनाउनेको त भिडभाड आज नै दिउँसोदेखि नै थियो र अब यो मेलाको अवधिभरि यो लन्डन ब्रिजमा टिकटक बनाउने र दर्शन गर्नेहरूको भिडभाड त उल्लेखनीय रहनेछ। त्यसैले यो मेलामा नआउने मान्छेहरू एकपटक पछुताउनु पर्ने देखिन्छ। त्यसैले लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट दर्शन गर्नको लागि दर्शकहरू यहाँ आउनुहुन्छ भन्ने कुरा, अवलोकन गर्नको लागि आउनुहुन्छ भन्ने कुरामा हामी आशामा रहेका छौँ। निरन्तर रूपमा हामी तपाईँलाई यो अपडेट दिइरहेका छौँ, हामीलाई हेर्दै गर्नुहोला र तपाईँलाई हामी यहाँ मेलाको बारेमा भइरहेका गतिविधिको बारेमा जानकारी दिइरहनेछौँ। र यति बेला भने छायाङ्कनबाट यति बेला सुबोध देवकोटाको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। तुलसीपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, जय होस्।